नमस्कार, म कमलनयन भट्टराई। आज 2082 साल जेठ महिना 5 गते सोमबार। पशुपतिनाथसँग प्रार्थना गर्दै आजदेखि हाम्रो सम्पूर्ण मानव जगतको उत्थानको लागि विचार, शुद्ध विचार सबैमा प्रवेश होस् भन्ने भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै म आफ्ना केही कुराहरू राख्न चाहन्छु। म नेपाली, नेपालमा जन्मिएको नेपाली। हाम्रो नेपालको परिस्थिति हेर्दा सधैँ त्यही कुरा गर्न मन लाग्छ, किन यस्तो भइरहेको छ? यो साँच्ची भन्ने हो भने प्राकृतिकले झकिझकाओ, ईश्वरले साँच्चै नेपालको लागि विभिन्न किसिमका सुख सुविधा, यहाँ रहेका मान्छेको एकदम नै भलाइ होस् भन्नको लागि विभिन्न किसिमका चिजहरू उहाँले दिनुभएको छ यो पृथ्वीमा। तर हामी कस्तो विडम्बनामा छौँ, यस कुरामा कसैको ध्यान छैन। यहाँ पुरा भाषण सुन्दा, यहाँका कुराहरू, यहाँका मान्छेहरूको कुरा सुन्दा लाग्छ संसारको सबभन्दा उत्कृष्ट मान्छे यिनै हुन्। तर काममा ठिक परिवर्तन, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै देखिन्छ। तर पनि म आजको दिन, सोमबारको दिन फेरि पनि प्रार्थना गर्छु, हामी सबैमा राम्रो काम, सद्विचार, सद्भावको विकास होस्। सम्पूर्ण मानव जगतमा, यो नेपालको मात्रै कुरा होइन, विश्व एउटा विकृति विसङ्गतितिर ढल्दै गइरहेको छ। तर आज पशुपतिनाथसँग फेरि पनि प्रार्थना गर्छु, सम्पूर्ण मानवमा एउटा राम्रो विचार, सद्विचार, सद्भावको जागरण होस् भन्ने कामना गरी म आफ्ना दुई शब्द नमस्कार।